हाम्रा प्रभु येशू मसीहको नाउँमा आज रोमेनिया फेलोसिपमा भएका अनि चारैतिर जहाँतैबाट भेला हामी भएका छौँ प्रभु येशू मसीहको नाउँमा जय मसीह। फेरि पनि आज फेरि प्रभुले हजुरसँग यो सङ्गति गर्ने यो समय दिनुभयो। मान्छे योग्य हुँदैन, प्रभु येशू मसीह मात्र योग्य हुनुहुन्छ यो वचनको लागि। हामी मानिसलाई त एउटा काम मात्र दिइएको हो, किनभने काम नगर्नेले खाना पनि नखाओस्। प्रभुको वचन एउटा खाना हो, त्यसैले हामीलाई एउटा दिएको एउटा काम मात्रै निभाउने हो। त्यसैले हुन्छ, प्रार्थना गरिदिनु होला। हामी आज थोरै परमेश्वरको वचन बाइबल स्टडी भनेर भनेको छ, मलाई जिम्मा लगाइएको छ। जुन कुरा परमेश्वरले सहायता गरेका हुन्, हामी मत्तीको किताब 18 अध्यायबाट पढ्नेछौँ। हामी सबैजनाले हामी जहाँ जहाँ छौँ आफ्नो स्थानमा परमेश्वरको वचन बाइबलबाट हेर्ने। हामी मत्तीको किताब 18 अध्यायको 1 देखि 5 पदसम्म कसलाई अगुवाई हुन्छ भने पढिदिनु होला। 18 अध्यायको मत्तीको किताब 18 अध्यायको 1 देखि 5 पदसम्म।
त्यही घडी चेलाहरू यसो भन्दै येशू कहाँ आए, स्वर्गको राज्यमा सबैभन्दा ठूलो को हो? अनि येशूले एकजना सानो नानीलाई आफू कहाँ बोलाउनुभयो र उसलाई तिनीहरूको माझमा राख्नुभयो र अनि भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरू बदलिएर साना नानीहरू जस्ता भएनौ भने तिमीहरू कुनै किसिमले पनि स्वर्गको राज्यमा पस्ने छैनौ। यसकारण जसले आफैलाई यो सानो नानी जस्तै नम्र तुल्याउँछ उही नै स्वर्गको राज्यमा सबैभन्दा ठूलो हो। अनि जसले मेरो नाममा एकजना यस्तै सानो नानीलाई ग्रहण गर्दछ उसले मलाई ग्रहण गर्दछ।
Thank you बहिनी। हामी सानो प्रार्थना गर्नेछौँ। हुन्छ, हामीले यहाँनिर मत्ती किताब 18 अध्यायको 1 देखि 5 पदसम्म पढ्यौँ। अघि प्रभुका दासले पनि नानीहरूले एकदमै छिट्टै नक्कल गर्न सक्छ भनेर उहाँले भन्नुभयो। अनि यो प्रभुको इच्छा नै रहेछ भन्ने कुराले मलाई पनि साहस दिएको छ। अनि यहाँनिर एउटा चेलाहरूले प्रभुलाई सोध्न खोजे, प्रभु आज स्वर्गको राज्यमा सबैभन्दा ठुलो को हुन्छ होला भनेर उनीहरूले सोधेका थिए। तर प्रभुले यहाँनिर उत्तर दिनुभयो। जब जब चेलाहरूले प्रभुलाई धेरै धेरै क्वेसन गरेको छ, प्रभुका जन हो, जब हामीले त्यो चेलाहरूले गरेको प्रश्नमा प्रभुको उत्तर हुन्छ, त्यहाँनिर भास हुन्छ, जसले हामीलाई प्रभुमा बच्न अति सहायता गर्छ। अति गम्भीर कुराहरू लुकेर आएको र हुने रहेछ, जुन कुराहरू हामीले बाहिर बाहिर बुझ्दाखेरि त्यति बुझिन्न। जब हामीले कसरी यो प्रश्न गरे, अन्त यो प्रश्नको उत्तर प्रभुले कसरी दिनुभयो भनेर प्रार्थनासहित हामी गइदिन्छौँ, त्यहाँनिर अति गहिरो कुराहरू पाइन्छ, अति महत्त्वपूर्ण कुराहरू पाइन्छ। किनभने त्यहाँनिर त्यो चेलाहरूले यति मात्र भनेको हो, स्वर्गको राज्यमा सबभन्दा ठुलो को हो, यति मात्र त भनेको हो। तर प्रभुले एउटा बच्चालाई उही चेलाहरूकै बिचमा राख्नुभयो, देख्नै गरी राख्नुभयो। अन्त प्रभुले भन्नुभयो, हे यो म तिमीलाई साँचो गरेर भन्दछु कि तिमीहरू यो बदलिएर त्यो नानी जस्तै भएनौ भने तिमी स्वर्गको राज्यमा पस्नै छैनौ। अब बदलिने कुरा मात्रै भयो यहाँ। अनि बदलिने कुरा यहाँ ठुलो कुरा त अर्कै छ, ठुलो को हुने भन्ने कुरा त अर्कै छ। त्यहाँ स्वर्गको राज्यमा पस्ने कुरा मात्रै प्रभुले गर्दै हुनुहुन्छ। तिमीले यदि बदलिएर त्यो सानो नानी जस्तै भएनौ भने त त्यो स्वर्ग राज्यमै पस्ने छैन त। अनि त्यो स्वर्ग राज्यमा ठुलो हुने कुरा भन्ने त अझै बाँकी छ भनेको नि, अझै बाँकी छ। किनभने त्यो पहिलो कुरो त स्वर्ग राज्यमा पस्ने कुरा हुनु पर्यो।
त्यो पसिसकेपछि पो त्यो ठुलो को हुने हो, सानो को हुने भन्ने कुरा हुन्छ। अब त्यहाँनिर प्रभुले त्यो स्वर्ग राज्यमा पस्नकै लागि पनि तिम्रो बदली हुनुपर्छ, बदलिएर सानो नानी जस्तो। त्यसपछि फेरि भन्नुभयो प्रभुले, यसकारण जसले आफैलाई त्यो सानो नानी जस्तै नम्र बनाउँछ त्यही स्वर्ग राज्यकोमा सबैभन्दा ठुलो हुन्छ। हेर्नु कस्तो किसिमको एउटा कुरा छ, त्यो बदलिएर नानी जस्तो हुने अनि बदलिएर नानी जस्तो एउटा नम्रतामा जब आउँछ त्यो बल्ल स्वर्ग राज्यमा ठुलो हुन्छ भनेर भन्नुभयो। त्यसैले प्रभुका जनहरू, यहाँनिर अझै अर्को कुरा भने, जसले मेरो नाममा एउटा यस्तै नानीलाई ग्रहण गर्दछ त्यसले मलाई ग्रहण गर्दछ। कति गम्भीरको कुरा हो कि यो नानीलाई ग्रहण गर्छ भनेको पनि त्यो बदलेको मान्छे क्या, बदलिएर नानी जस्तै भएको अनि बदलिएर नम्र भएको क्या, घमण्डी मान्छे नम्र भएको नि। अब त्योलाई चाहिँ एउटा नानीको सङ्केत गरी बोलियो फेरि। अब त्यो नानी त्यसो बदलिएको एउटा विश्वासी छ भने अब त्यसले तिमीलाई त्यो व्यक्तिलाई जसरी ग्रहण गर्छौ, तिमीले ग्रहण गर्यौ भने त मलाई पो ग्रहण गरेको भनेको। त्यसैले प्रभुका जन हो, हामी प्रभुलाई पायौँ, ग्रहण गऱ्यौँ, एकदमै विश्वासी भयौँ, तर पनि यहाँनिर यो चेलाहरू प्रभुको साथमै छन्, तर उनीहरूलाई अझै ठुलो को हुने होला, माथि गएर कत्रो ठुलो अगाडि को हुने होला भन्ने चासो छ क्या। त्यसले हामी विश्वासीलाई नि के के मनमा आउने क्वेसन, आउने प्रश्न चाहिँ चेलाहरूसँगै हुँदो रहेछ। अन्त ती हामीसँग भएको जिज्ञासाहरू ट्याक्कै मिल्छ क्या। अनि उनीहरू त प्रभुसँग शारीरिक रूपमा हुनु थिए, अनि उनीहरूले क्वेसन गरिहाले, ट्याप्प उनीहरूसँग जे क्वेसन हुन्छ ट्याक्क भनिहाले। हामी त यहाँ 12 जना छौँ, अब यो 12 जना मध्येमा स्वर्ग राज्यमा को ठुलो होला, उनीहरूलाई कता कता त्यस्तो कुराहरू भयो। अनि प्रभुले कोहीलाई पनि पक्षपात नगरेको। अनि होइन पत्रुस हुन्छ, यूहन्ना हुन्छ भन्नुपर्ने नि त, यहाँनिर कोहीलाई नै 12 जनाको सामु प्रभुले यो भने तिमीहरूले बदलिएर यो सानो मान्छे भएन भने स्वर्ग राज्यमै पस्ने छैन, अनि अब नम्र भएन भने तिमीहरू त्यो ठुलो हुनै सक्दैन भनेको नि। अन्त जब यो दुइटै कुरा तिमीमा पाउँछ, अब तिमीलाई म जस्तै एउटा ग्रहण गरे नि यो के हुन्छ भनेको नि। त्यसैले यहाँनिर सबैभन्दा ठुलो कुरा नानीको कुरा राखिएको छ। अब नानीको स्वभावहरू थाहा पाउनुपर्छ। म एउटा 3 नानीहरू मेरो आफै भए, अनि अहिले 2 नातिनीहरू छन्, उनीहरूबाट धेरै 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 कुराहरू सिक्छु मैले। अन्त जब बाइबलमा हेर्छु अनि प्रभुले नानीहरू हेर्न मेरो नानी भनेर बोलाउनु भएको छ, अनि पावलले पनि कति नानीहरू भनेर बोलाएको छ। अनि यो नानीको कुरा के होला भनेर मेरो मनमा नि जिज्ञासा भइरहेको थियो। अन्त यहाँनिर नानीको स्वभाव यति इमान्दारी हुन्छ क्या, नम्रता हुन्छ क्या, उनीहरूको स्वभाव घमण्डी हुँदैन, पत्तकै उनीहरूमा घमण्डी पाउँदैन। अन्त यसो उनीहरूको नम्रतालाई हेरिन्छ, उनीहरूले आफ्नो र पराई ट्याक्कै चिन्छ। अनि उसले भरोसा पनि यति साह्रो भरोसा गर्छ कि विश्वास भने यति साह्रो हुन्छ कि एउटा अग्लो ठाउँमा राखिदिनुपर्छ, अनि हामीले यसो हात थापे जस्तो गर्नुपर्छ, सबै जिन्दगी उसले के अरे सुम्पिन्छ क्या, फाल हालिहाल्छ, त्यसलाई मैले जे गर गर भनेको नि, त्यस्तो किसिमको एउटा विश्वास हुन्छ नानीको। अनि उसले समात्छ, मलाई जोगाउँछ, उसले मलाई सुरक्षा गर्छ, कस्तो किसिमको विश्वास है उसको, नानीको यति मिठो विश्वास हुन्छ। अनि त्यत्तिकै हाम फालिदिन्छ। अन्त हामीले आफ्नो नानीलाई त्यही अनुसारको जोगाइन्छ। उसले झुटो बोल्दैन, जे भन्यो त्यही बोल्छ। त्यो नक्कल अघि भने नि दाजुले भन्दै हुनुहुन्थ्यो, नानीले नक्कल गर्छ भनेर, उनीहरूले नक्कल यति राम्रो गर्छ, यति मिठो तरिकाले गर्छ, हामी जस्तो हिँड्यो जस्तो गर्यो त्यस्तै बोल्छ। हामीले यहाँनिर मेरो नातिनीहरू हामीले घरमा अलिकति त्यस्तै बोलचाल छ नानीसँग, ओइ ओइ भन्दै बोलेको भरे त उसले नै ओइ ओइ गर्छ, बाजेलाई नै ओइ, बाबालाई नै ओइ, सबैलाई ओइ गर्छ।
त्यही भएर हामीले नानीहरू छेउमा अलिकति होसियारसँग बोल्नु पनि पर्ने रहेछ भनेको सिकिन्छ, पाठ सिकिन्छ के। अन्त उनीहरूले त्यस्तो किसिमको नक्कल गर्ने उनीहरूको बानी हुन्छ, जे भन्छ त्यही बोलिदिन्छ उनीहरू, नम्र उनीहरूसँग हुन्छ। उनीहरूले त्यो ऊ खाँदाखेरि पनि, दुध खाँदाखेरि पनि घाँटीसम्म आउने गरी खान्छ। उनीहरूले कहाँ पेट भरिएको थाहै पाइन्न, नपाउने तरिकाले खाइदिन्छन्। अनि यहाँ त्यही त यहाँनिर परमेश्वरको वचनमा पत्रुस किताबमा त्यहाँनिर लेखेको छ, वचनको विशुद्ध दुधको तिर्सना गर्छ नानीले, जसले त्यो एउटा तिर्सना के साह्रै तिर्सना गर्ने हुन्छ नानी। अनि त्यो पनि एउटा नानीको गुण हो। त्यहाँदेखि हामी जब प्रभुमा जन्मिन्छौँ, परमेश्वरको वचन जुन दुध रूपी छ त्यसलाई एउटा तिर्सना गर्ने हुन्छ भनेको नि। त्यसले त्यो नानीको त्यस्तो किसिमको स्वभाव हुन्छ कि नानीमा, उसले नक्कल गर्ने, झुटो बोल्दैन, इमान्दारी हुन्छ, अनि एकदमै साह्रो विश्वास योग्यको हुन्छ। अनि उसले तुरुन्तै छुट्याउँछ, आफ्नो कुराहरू छुट्याउने गर्छ उसले। त्यस्तो किसिमको एउटा नानीको स्वभाव हुन्छ। उसले घमण्डी हुँदै हुँदैन। अनि त्यसैले यो नम्रको अपोजिट भनेको घमण्डी हो कि घमण्डीबाट नम्रमा बन्ने हो। अब परमेश्वरको यो घमण्डीलाई नम्रता ल्याउने आफ्नै तरिका छ। परमेश्वरको ठुला ठुला जनहरूलाई हामीले जब हेर्छौँ, बाइबलमा हेर्छौँ, उहाँले चुनिएका, उहाँले ठहराएका जनहरूलाई उनीहरूमा नि घमण्ड थियो। अनि त्यो घमण्डलाई नम्रता ल्याउने उहाँको आफ्नै तरिका हुँदो रहेछ कि। त्यसैले जस्तै मोसालाई हामी हेर्छौँ, उहाँको मोसा यस्तो पृथ्वीमा एउटा नम्र मान्छे भनेर भनिएको छ। परमेश्वरको वचनमा हेर्दाखेरि पृथ्वीभरिमै मोसा एउटा नम्र व्यक्ति भनेर भनेको छ। तर वास्तवमा भने मोसा नम्र थिएनन् नि, उनी नम्र थिएनन्, उनी एउटा घमण्डी थिए। उनी दरबारमा हुर्केका, अब के के खालको मार्शल खेलेको होला, मान्छेहरूलाई पुग्लुकै मारेर अन्त बालुवाभित्र घुसार्ने, लुकाउने त्यस्ता खालको बलवान थिए उनी। त्यस्तो किसिमको एउटा हत्यारा पनि थियो उनी। त्यस्तो किसिमको उनीमा त्यस्तो किसिमको एउटा घमण्ड थियो क्या, बल पसेको त्यस्तो किसिमको थियो। तर प्रभुको एउटा योजना भयो, त्यस्तो दरबारमा बसेर, अनि दरबारमा बसेको मान्छे, हुर्केको मान्छे अब गोथला हुनु पुग्नु भनेको कति साह्रो कुरा हो। यो मान्छेको एउटा चित्तदेखि बाहिर कुरा हो क्या। दरबारमा हुर्केर गोथला हुनु पुग्नु, एउटा बसाउने मान्छे गनाउने हुनु पुग्नु, अन्त यो जस्तो दुःख लाग्ने कुरा के हो? किनभने परमेश्वरको त्यो योजना के थियो भनेपछि नम्रतामा ल्याउने, नम्र बनाउने उहाँको उद्देश्य थियो। त्यसैले मोसालाई त्यो नम्रता ल्याउनको लागि दरबारबाट कहाँ लखटिदिनु भयो? मिद्यानमा लखटिदिनु भयो। एउटा गोठालो भएर, एउटा भेडा गोठालो भएर लखटिदिनु पऱ्यो कि। अनि जब त्यो कति वर्षसम्म भेडा गोठालो भए, ती भेडाले नै उनलाई नम्रतामा ल्याउने काम गर्यो। भेडाबाट नै उनीहरूले त्यो कुरा सिकाए। त्यसपछि पछि त उनीहरू यस्तो किसिमको नम्रमा भएर गयो कि त्यो अब त्यहाँ गएर उनले बिहा गर्न पुगे। बिहा गर्दाखेरि इथियोपियन एउटा कालीलाई बिहा गर्न पुगे। भरे त मरियम र हारुनले गिल्ली गर्न, ठट्टा गर्ने, यस्तो किसिमको नराम्रो त्यस्तो किसिमको गर्न पुगे। उनीहरू दरबारको मान्छे हो, भेडा गोठाला पुगेका छन्, भरे फेरि यहाँ गिल्ली पनि गरेका छन्, ठट्टा गरेका छन्, उडाएका छन्। ए के के भनेर चाहिँ लेखिएको छैन कि त, तर पनि सही नसक्दो थियो त्यहाँ वास्तवमा। तर उनले त्यो केही बोलेको छैन त्यहाँनिर, केही भनेको छैन। अनि कति साह्रो नम्रतामा आएको होला कि। अन्त प्रभुले त्यो नम्रता देख्नुभयो, परमेश्वरले देख्नुभयो, स्वर्गदूतलाई पठाउनु भयो, अनि हारुन र मरियमको न्याय त्यहाँ गरिदिनु भएको छ। मेरो जन, मेरो पृथ्वीमा ऊ जस्तो नम्रता कोही छैन, त्यस्तो किसिमको जनलाई तिमीले यस्तो गर्छौ भनेर जब न्याय गर्नुभयो परमेश्वरले, हारुन र मरियमको कोर आयो, कोर लाग्यो। उहाँले केही भनेको होइन, सायद उनले प्रार्थना गरे कि प्रभु मसँग सहायता गर्नु, म त गिल्लीमा छु, ठट्टामा छु, एकदमै यस्तो किसिमको पृथ्वीमा छ, प्रार्थना मात्रै गरे उनले, नम्रतामा भयो प्रार्थना गर्नु, परमेश्वरले देख्नुभयो भनेको छ। त्यसैले प्रभुका जन हो, यो घमण्डी भन्ने कुरा यस्तो कुरा रहेछ कि घमण्डी बस्ने ठाउँ स्वर्ग हुँदैन। स्वर्ग चाहिँ नम्रहरू बस्ने ठाउँ रहेछ क्या। किनभने घमण्डी जुन लुसिफर त्यो त खसालिदियो नि त, अनि अहिले पृथ्वी उसैको राज्य छ, अनि उसले घमण्डी गर्न सिकाउँछ। एउटा न एउटा कुराबाट एउटा घमण्डी बनाएको हुन्छ कि हेर्दा नम्र, त्यो नम्रताभित्र नै घमण्डी हुन्छ। वास्तवमा भन्ने भने नम्र देखिन्छ, हेर्दाखेरि एकदमै राम्रो देखिन्छ, तर ऊ भित्र त्यही नम्रतैभित्र घमण्डी हुन्छ क्या। किन उसले के गर्छ, म त सबैभन्दा नम्र छु होइन, त्योभन्दा नम्रता छु, ऊ त्योभन्दा नम्रता, त्यो पनि त एउटा घमण्ड हो, नम्रताभित्र घमण्ड क्या। त्यस्तो किसिमको यो परमेश्वरले देख्नुहुन्छ। तर मोशाको त्यो अवस्था प्रभुले देख्नुभयो, मोशाको घमण्ड पनि उहाँले देख्नुभयो। अनि यसलाई ठिक बाटो पुर्याउनलाई कहाँ पुर्याउनु पर्छ भन्ने परमेश्वरलाई थाहा थियो। अनि गोठाला हुन पुग्यो। अनि ऊ कस्तो किसिमको एउटा नम्रतामा पुगे। अन्त उनी कस्तो व्यक्ति थिए? अनि गन्ती किताब 13 अध्याय, गन्ती किताब 12 अध्याय, 12 अध्याय, गन्तीको किताब 12 अध्याय, 12 अध्यायको 3 पद।
अनि ती मानिस मोशा पृथ्वीको सतहमाथि बस्ने सबै मानिसहरूभन्दा बढी नम्र थिए।
उनी एकदमै नम्रता थिए भन्छ त्यहाँनिर। अनि उनले यहाँनिर प्रस्थानको किताब अनि 2 अध्यायको 12 पद।
अनि उनले यताउता हेरे र जब उनले कुनै पनि मानिसलाई देखेनन्, तब उनले त्यस मिश्रीलाई मारे र त्यसलाई बालुवामा लुकाए।
हेर्नु त यहाँनिर हत्यारा नि भएको छ, उनी त्यस्तो व्यक्ति थिए। तर यहाँनिर फेरि गन्ती किताब 12 अध्यायको 3 पदमा पृथ्वीमै भनेको छ कि कस्तो किसिमको नम्रमा आएको होला कि, यो अचम्म कुरा छ। त्यहाँनिर बदली भएको के मैले भन्नु खोजेको वास्तवमा बदलेको कुरा, घमण्डीबाट नम्रमा पुगेको, घमण्डीबाट नम्रतामा आएको। अनि त्यो मोशाको यो किसिमको एउटा 12 अध्यायको 3 पदमा एउटा पृथ्वीमै भनेको छ नि त। गन्ती किताब 13 अध्यायको 12 अध्यायको 3 पद, 3 पद होइन, 3 पद,
3 पद।
3 पद।
अनि ती मानिस मोशा पृथ्वीको सतहमाथि बस्ने सबै मानिसहरूभन्दा धेरै नम्र थिए।
त्यहाँनिर एक पनि एक पद,
अनि त्यस
एक हजुर, एक पद। हजुर भाइ, एक पद पढिदिनु होला।
अनि त्यस कुशी स्त्रीको कारणले जसलाई मोशाले विवाह गरेका थिए, मरियम र हारूनले मोशाको विरुद्ध बोले कि मोशाले एउटी कुशी स्त्रीलाई विवाह गरेका थिए। अनि उनीहरूले भने कि परमप्रभुले साँच्चै नै मोशाद्वारा मात्र बोल्नु भएको छ र कि उहाँले हामीद्वारा पनि बोल्नु भएको छैन र? अनि परमप्रभुले त्यो सुन्नुभयो। अनि ती मानिस मोशा पृथ्वीको सतहमाथि बस्ने सबै मानिसहरूभन्दा धेरै नम्र थिए।
यहाँनिर परमेश्वर त आम्ने सामने म बोल्छु उसँग, त्यस्तो व्यक्ति हो भनेर नि भने 6 पदमा नि भन्नुहोस् त भाइ, पढिदिनुहोस् त 6 पदमा।
अनि उहाँले भन्नुभयो, अब मेरा वचनहरू सुन, तिमीहरूको बीचमा कोही भविष्यवक्ता छ भने म परमप्रभुले दर्शनमा आफैलाई त्यस कहाँ प्रकट गर्छु र सपनामा उसित बोल्छु।
अनि 7 पद पनि।
मेरो सेवक मोशा त्यस्तो होइन, ऊ त मेरा सारा घरमा विश्वासयोग्य छ।
अनि 8 पदमा।
म उसित आमुन्ने सामुन्ने भई र प्रत्यक्ष रूपले बोल्नेछु, पहिलेहरूमा होइन। अनि उसले परमप्रभुको स्वरूप निहार्नेछ। जब तिमीहरू किन मेरो सेवक मोशाको विरुद्ध बोल्न डरायौ?
डराएनौँ।
डराएनौँ। हेर्नु त कस्तो यस्तो एउटा नम्रतामा देखिन्छ मोसालाई। अनि उनले प्रार्थना गरेको थियो होला। अन्त परमेश्वरले त आफ्नै सामने बोल्ने व्यक्ति हो, अनि यस्तो व्यक्तिलाई तिमीले कस्तो किसिमको यस्तो गिल्ली ठट्टामा गर्छौ भनेर त्यहाँ मोसाको पक्षमा भएर बोलिएको कुरा छ कि। त्यसैले प्रभुका जन हो, यहाँ बाइबलमा कति छन्, घमण्डीलाई परमेश्वरले घृणा गर्छु भनेको छ, घमण्डीलाई मैले वाक्छु भनेको छ, अनि नम्रताप्रति म दयावान हुन्छु भनेको छ, अनि यो नम्रतासित बोल्छु भनेको छ। त्यसैले हेर्नु त मोसासँग कस्तो किसिमले एउटा बोलिएको छ। अनि यहाँनिर मेरो जनले नम्र तुल्यायो भने म उसको प्रार्थना सुन्छु भनेको छ नि। कतिमा हो, दोस्रो इतिहासको किताब, 7:14, 7:14।
मेरो नामले कहलाइएका मेरा जनहरूले आफूलाई नम्र तुल्याए, प्रार्थना गरे र मेरो मुहारको खोजी गरे अनि आफ्ना दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट सुन्नेछु, उनीहरूको पाप क्षमा गरिदिनेछु र उनीहरूको देशलाई निको पारिदिनेछु।
आफूलाई नम्र तुलायो भन्ने कुरा हो। यहाँनिर एउटा बदली भएको कुरा हो। त्यो बदली भयो भने म स्वर्गबाट सुन्नेछु भनेको। त्यसैले यो मोसाको जीवन कम्प्लिट बदलिएको कुरा, एकदमै बदलिएर, जसरी त्यहाँनिर अघि एउटा तिमीहरू बदलिएर यो नानी जस्तै भएन भने परमेश्वरको राज्यमै पस्ने छैन। अब यो मोसा चाहिँ यस्तो बदलिएको हामी देख्यौँ। अनि परमेश्वरले सुन्नुभयो, गिल्ली गरेको, ठट्टा गरेको, उडाएका थिए, तर पनि परमेश्वरले उनीप्रति केही पनि गरेको छैन। तर परमेश्वरले देख्नुभयो र त्यो प्रार्थना सुन्नुभयो अनि परमेश्वर आउनुभयो भनेको कुरा छ। त्यसले यहाँनिर यो बदली भएर परमेश्वरको राज्यमा जाने कुरा छ। यो निकोडेमसले यही कुरा गरेको हो। उनलाई पनि स्वर्ग जाने चाहना थियो। उनी एकदमै शास्त्री, एकदम ठुला व्यक्ति हुन्, एकदमै यहुदीहरू मध्येमा त्यस्ता महान व्यक्ति हुन्, तर पनि उनलाई स्वर्ग राज्य उनलाई आवश्यक थियो। हो, ऊ सम्झिन्थ्यो होला, म यति सबै कुरामा सम्पन्न छु, बुद्धि छ, विवेक छ, शास्त्री छ, फरिसी, सम्पूर्ण कुरा मसँग छ, तर म स्वर्ग जान्छु त भन्ने कुरा चाहिँ उनलाई एउटा कुरा थियो कि। अनि प्रभुसँग सुटुक्कै गएर साँझको बेला गएर स्वर्ग राज्यमा जानुको लागि के गर्नुपर्छ? अनि प्रभुले भन्नुभयो निकोडेमसलाई, यदि तिमी स्वर्ग जाने चाहना गर्छौ भने तिमी नयाँ गरी जन्मिनै पर्छ। तब नयाँ गरी जन्मेनौ भने तिमी स्वर्ग राज्यमा पस्ने छैनौ। अनि यो यति बुढो भएर पनि कसरी आमाको पेटमा जानु भने उनले भन्छन्। तर परमेश्वरले परमेश्वरको वचन र पानी र आत्माद्वारा तिमी जन्मेनौ भने तिमी स्वर्ग राज्यमा पस्नै छैनौ। त्यसैले हेर्नु कति बदलिने कुरा छ कि तिम्रो कुराहरू सबै एउटा नानी भएर फेरि आत्मामा नानी भएर फेरि जन्मिनुपर्छ। बदलिने कुरा छ त्यहाँ पनि। निकोडेमसलाई पनि प्रभुले के भन्नुभएको नि, यूहन्ना किताब त्यसलाई एकचोटि हेरौँ। यूहन्ना किताब 3 अध्याय 3 पद पढ्नुहोस् एकजनाले। यूहन्ना किताब 3 अध्यायको 3 पद आइहाल्यो। 3 अध्यायको 3 पद।
येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही मानिस फेरि नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन।
राज्य नै देख्न सक्दैन भनेको थियो। त्यसैले एउटा निकोडेमस पनि एउटा किसिमको रूपमा आएको थियो उनको, तर प्रभुले त्यो किसिमको एउटा बदलिने कुरा, नयाँ गरी जन्मिने कुरा। त्यसैले प्रभुका जन हो, तपाईँहरू ममा पनि प्रभुलाई पायौँ अनि स्वर्ग जाने निश्चयता नि भएको छ। तर पनि यहाँनिर अझै प्रभुको एउटा टर्म एन्ड कन्डिसन भनौँ न, त्यस्तो किसिमको एउटा छ कि अब चेलाहरूलाई के बोलाउँदाखेरि स्वर्गको कुरा बताउनु भएको थिएन प्रभुले, सबै कुरा थाहा थियो। हामीहरू स्वर्ग जाने भइयो भन्ने कुरा थियो। अझ प्रभुले उनीहरूको साथमा देखिराख्नुभयो, उनी साथमा हिँड्दै जाँदाखेरि उनीहरूको कति कमजोरी सबै कुरा देख्नुभयो। त्यसैले प्रभुले भन्नुभयो, तिमीहरू साँचो साँचो तिमीहरू बदलिएर यो नानी जस्तो भएन।
अनि बदलिएर तिम्रो यो नानी नम्र भएन भने स्वर्ग राज्यमा ठुलो हुँदैन पनि, जाँदैन पनि भने पनि। त्यसैले एउटा बदलिने कुरा छ। त्यही भएर प्रभुले यहाँनिर पावललाई पनि त्यही कुरा गर्नुभएको छ। पावल पनि एक किसिमको घमण्डी थिए, एउटा शिक्षाले पोख्त भएको फरेसी थिए, यहुदी हिब्रू थिए, सम्पूर्ण कुराले सम्पन्न, उनी रोयल फ्यामिलीमा बसे जस्तै मान्छे हो उनी। र उनी उपद्रव मातिएर उखलिएर त्यस्तो किसिमको एउटा परमेश्वरको जनहरूलाई पुरा विद्रोह गर्ने, मण्डलीलाई नष्ट पार्ने, भ्रष्ट पार्ने, अनि परमेश्वरको जनहरू पुरुष वा स्त्री जोसुकै होस् घिसारेर पुरा जेलखानामा पस्ने, अनि त्यहाँनिर त्यो हत्यारामा इन्भल्भ हुने त्यस्तो किसिमको व्यक्ति थिए उनी पनि, पावल पनि। तर प्रभुको एउटा योजना हो कि त्यसलाई अघि भन्ने हो, परमेश्वरको एउटा योजना हुन्छ। एउटा घमण्डी व्यक्तिलाई नम्रता ल्याउने परमेश्वरको एउटा तरिका छ त्यो तरिका। अनि त्यो तरिका पावललाई पनि प्रयोग भयो। पावलमा पनि त्यस्तो किसिमको एउटा किसिमको घमण्डले फुल्लिएर उनी नि त्यस्तो किसिमको एउटा परमेश्वरको जनहरूलाई देख्नै नमान्ने, देख्नै नसक्ने क्या। उनले त यति साह्रो उजाड पारेको थियो भन्छ कि, त्यो परमेश्वरको घरलाई उजाड पारेको थियो भन्छ। तर पावल त्यस्तो किसिमको व्यक्तिलाई पनि तर प्रभुले त्यहाँनिर पछार्नुभयो। एउटा किसिमको घमण्डमा हावभावमा यस्तो किसिमको फुलिएर हिँडेको व्यक्तिलाई परमेश्वरले मध्य दिनमा पछार्नुभयो। अनि त्यो पछार्दाखेरि उनले त्यो 3 दिनसम्म देख्न सकेन, 3 दिन देख्न नसक्ने गरी पछारिदिनु भयो। अनि त्यो आँखा बन्दै भएको बेलामा उनले के भन्छन्, प्रभु तपाईँ को हुनुहुन्छ उनले सोध्छन्। अनि प्रभुले भन्नु, म प्रभु येशू ख्रीष्ट म हुँ जसलाई तिमीले सताउँछौ, तुइरामा लात्ती हान्नु तिम्रो लागि कठिन छ। त्यसले उनले त्यो शब्द जब उनले सुन्छन्, आँखा त बन्द भयो, कानले सुन्छन्, त्यसैले उनले किन प्रभु म के गरौँ भन्छ। त्यसपछि उनी नम्र भए। त्यसपछि उनको नम्रता बल्ल आयो, उनको घमण्ड तोडियो। त्यहाँनिर घमण्ड त नष्ट माटोमा मिल्नु पुग्यो, त्यहाँनिर पछारिँदाखेरि त्यस्तो हुनु पुग्यो। अनि भुइँमा लडे, अनि आवाज आयो, किन मलाई सताउँछौ पावल, पावल तिमीले मलाई किन सताउँछौ? वास्तवमा भन्यो भने प्रभुको शरीरको रूपमा उनले सताएका थिएनन्, त्यहाँनिर प्रभुका जनहरूलाई सताएका थिए, प्रभुको जनहरूलाई घिसारेका थिए, उनी जेलखानामा कोचेका थिए, कस्तो किसिमको उनले विद्रोह गरेका थिए। तर त्यहाँनिर उनलाई त्यस्तो किसिमको एउटा नम्रता ल्याउनु भयो कि प्रभुले 3 दिनसम्म अन्धा बनाइदिए। अनि त्यसपछि उनी बल्ल नम्रतामा आएको हामी पाउँछ। र यहाँनिर 3 दिन एउटा अन्धा हुनु भनेको सानो पछाडाइ होइन। पछार्दाखेरि हामी कतिले अनुभव गरेको होला। मैले पनि एउटा सानोतिनो अनुभव गरेको छु। सायद हामी गाउँघरमा गोठालाई गर्दाखेरि, घाँस दाउरा गर्दाखेरि निकै अग्लो रुखबाट म झरेको छु, नराम्रो तरिकाले पछारिएको छु। अनि पछारिँदाखेरि केही समय, कति मिनट कति हो मैले आँखै देखेन, केही पनि आँखा देखिन्न, आँखा बन्दै हुन्छ, त्यो हेर्छु आँखा खुलिरहेको हुन्छ तर देख्दैन, तर समझहरू चाहिँ बन्द भएको हुन्न। त्यहाँनिर वल्तिर पल्टिका सबै कुरा थाहा हुन्छ, समझ सबै याद हुन्छ, तर आँखा देख्दै देखिन्न। अनि पछि बिस्तारै मधुरो तरिकाले खोलिरहेको हुन्छ। तर यहाँनिर त्यो अनुभव मैले पनि गरिरहेको छु। जब जब यो पाठमा म पुग्छु, मैले त्यो कुराहरू मैले एकदमै आलो सम्झना गर्छु। यहाँनिर 3 दिनसम्म अन्धा भयो भनेको, 3 दिनसम्म नदेख्ने भनेपछि सानो पछाडि होइन। लुकाले त यहाँनिर बाटोमा के अरे के पछारे भनेर लेखेको छैन, के लेखेको छैन। यहाँनिर प्रेरित किताब 9 अध्याय जाउँ त, प्रेरित किताब 9 अध्याय, 9 अध्याय, 9 अध्याय लडे भनेको छ यहाँ। आज के अरे लुकाले चाहिँ लडे मात्र भनिरहेको छ। वास्तवमा भन्ने भने यो पछारिएको हो। पछार्नु र लड्नु थोरै डिफ्रेन्ट कुरा हो। लड्नु भनेको अर्को हो, पछार्नु भनेको अर्को, पछारिनु भनेको अर्को कुरा हो। तर कतिपय उन आफैले गवाई दिँदाखेरि, झ्यालखानामा गवाई दिँदाखेरि पछारेको कुरा गर्छन्। त्यसैले यो पछारेको मान्छेले को मात्रै आँखा बन्द हुन्छ। वास्तवमा कतिपय कुराले त्यहाँ जोकिङ गर्दा होस् या उ गर्दाखेरि तोरीको फुल देखाइदिन्छु भनेर कतिले भन्छन्, गालामा झम्काएपछि तोरीको फुल देखिन्छ भनेर कतिले भन्छ। त्यो साँच्चै हो, आँखा झिलिमिली पार्छ त्यो अलिकतिले पनि, तर त्यो खसेर पछारियो भने साँच्चै आँखा बन्द हुन्छ, आँखा बन्दै भएको हुन्छ। तर पावलको चाहिँ 3 दिनसम्म बन्द भएको यहाँ पाइन्छ, 3 दिनसम्म। त्यस्तो किसिमको एउटा उनी एउटा पछारे, उनी भुइँमा लडे, अनि उनी अन्धा भए। अनि उनको जुन घमण्ड बल्ल तोडिएको कुरा हामी पाउँछौँ। त्यसले घमण्ड यस्तो कुरा हो कि प्रभुलाई घमण्ड मनै पर्दैन। साह्रै घमण्ड चाहिँ परमेश्वरको लागि घृणा कुरा हो, वाक गर्ने कुरा हो कि वाक्ने कुरा हो परमेश्वरको लागि। जब हामी घमण्डी हुन्छौँ, प्रभुले गरेको जुन उपकारलाई पनि भुल्छौँ। घमण्डीले त्यस्तो हुन्छ। जब मान्छेको हृदयमा घमण्ड उत्पन्न हुन्छ त प्रभुले गरेको काम, हाम्रो जिन्दगीमा गरेको काम, उद्धारको काम, महान काम, उपकारका कामहरू भुल्छौँ क्या। धन्यवादी हुनै सक्दैन। घमण्डी मान्छे कहिले पनि धन्यवादी हुन सक्दैन। धन्यवादी नहुनु भनेको साह्रै नराम्रो कुरा हो। कसैले केही कुरा दिन्छ र त्यसलाई धन्यवादी भन्दैन भने सुहाउँदै सुहाउँदैन क्या। हाम्रो उता गाउँतिरमा पहिला धन्यवाद भनेको सुन्न नै पाइन्न थियो। त्यस्तो किसिमको के हो के हो थाहै हुन्न थियो। जब जब यहाँ अङ्ग्रेजहरूको देशमा आइयो, जब यहाँनिर आइयो, अनि यो thank you भन्ने कुराहरू यति प्रशस्त पाउँछ। त्यो कहाँबाट सिकेको हुन्छ भनेपछि परमेश्वरको वचनबाटै सिकिरहेको हुनेछ। उनीहरू हजारौँ वर्ष अगाडिदेखि परमेश्वरको वचनबाट सिकेको नि। त्यसैले धन्यवादी हुनु अति असल कुरा हो। धन्यवादी नहुनु भनेको साह्रै नराम्रो कुरा हो कि। त्यसैले यहाँ हामीले बाइबलमा हेर्दाखेरि हिजकिया राजा, राजा जस्तो व्यक्ति घमण्डले फुल्लिएर उनी त्यो परमेश्वरको उपकारलाई भुलेको देखिन्छ, अधन्यवादी भएको देखिन्छ, धन्यवादी भएकै देखिन्न कि। उनलाई यस्तो रोग लाग्यो, ऊ निकै नहुने, अब तिम्रो सबै परिवारमा बिदाबादी गर, सबै कुरा ठिकठाक पार, अब तिम्रो दिन भयो, अब जाने दिन भयो भनेर परमेश्वरको आवाज आएको थियो। त्यतिखेर उनी उतातिर राजा देखिने कुरा, राजा जस्तो देखिनेहरूले रुनु मिलेन, सबैले देख्छन्। यता फर्केर रुँदाखेरि बेत्तातिर फर्केर रोएपछि त कसैले नदेख्ने भयो, रुने पनि लाज लाग्यो राजालाई। अन्त बेत्तातिर फर्केर धुरु धुरु रोएका थिए। अनि त्यो कुरा परमेश्वरले देख्नुभयो, सुन्नुभयो। अनि परमेश्वरले 10 डिग्री पछाडि घामलाई पछाडि सार्नुभयो। त्यसको अर्थ हो 15 वर्ष, 15 वर्ष आयु उनले बढाइदिनु भयो। त्यसै उनी धन्यवादी हुनुपर्ने हो एकदमै। तर अधन्यवादी भयो भनेको छ क्या, उपकारलाई भुल्यो भनेको छ, 15 वर्ष आयुलाई बढाइदिएको भुल्यो भन्छ क्या। त्यसैले यो धन्यवादी नहुनु भनेको त अति परमेश्वरको नजरमा राम्रो कुरा होइन, सुहाउने कुरै होइन। अनि त्यो कुराहरू दोस्रो इतिहास किताब 32:25 पढिन्छ एकजनाले। 32 को दोस्रो इतिहास किताब 32 अध्याय 25 पद।
तर हिजकियाले आफूप्रति गरिएको त्यस उपकार अनुसार व्यवहार गरेनन्, किनकि तिनको हृदय घमण्डले फुलेको थियो। यसैले तिनीमाथि साथै यहूदा र यरूशलेममाथि क्रोध आइपर्यो।
हेर्नु त, यहाँनिर परमेश्वरलाई घमण्ड मनै नपरेको कुरा थियो। अनि ऊ त घमण्डले फुल्यो रे, अनि उपकार अनुसारको व्यवहारै गरेन भने परमेश्वरले त्यति ठुलो उपकार गरेको त्यो व्यवहारै भएन भन्छ कि, व्यवहारै भएन, धन्यवादी नै नभएको के, धन्यवाद दिन नै नसक्ने भएको। त्यसले फेरि त्यो घमण्डले फुल्लिएको के, फुल्लिएर त्यहाँनिर पछि र परमेश्वरको क्रोध आएको हो भन्छ।
घमण्ड हुनु भनेको नि परमेश्वरको क्रोध निम्ताउनु रहेछ कि, क्रोधलाई निम्ताउनु त्यस्तो रहेछ। किन हामीले कतिपय यहाँ हेर्दाखेरि झगडा गर्नुभन्दा अगाडि घमण्ड आउँछ भन्छ, झगडाले नै घमण्ड बनाउँछ भन्छ कि, के अरे घमण्डले नै झगडा बनाउँछ भन्छ। हितोपदेश किताबमा हेर्दाखेरि हामी त्यो हेर्दैनौँ, 13 अध्यायको 10 पदमा हेर्दाखेरि त्यहाँ पाइन्छ। अनि त्यहाँनिर दानियल दाजु राई जो प्रभुमा हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ, उहाँले सधैँ भन्नुहुन्थ्यो विनाशकाले विपरीत बुद्धि, खालि त्यही भनिराख्नुहुन्थ्यो। अहिलेसम्म त्यो एकदमै रेकर्ड भएर बसेको छ। खालि भन्नुहुन्थ्यो, सायद मण्डलीमा त्यस्तो घमण्डीहरू देख्नुहुन्थ्यो कि, अब उहाँको नजरदेखि त्यस्तो कुरा भन्नुहुन्थ्यो कि, अनि उहाँले विनाशकाले विपरीत बुद्धि खालि त्यही भन्नुहुन्थ्यो। त्यो त कहाँ परमेश्वरको वचनमै त्यो रहेछ। हितोपदेश किताब त्यहाँनिर विपत्ति अघि घमण्ड आउँछ भनेको, विपत्ति अघि घमण्ड आउँछ। हितोपदेश किताब 16 अध्यायको 19 पद, हितोपदेश 16 अध्यायको 19 पद।
घमण्डीहरूसँग लुटको माल बाँड्नुभन्दा दीन जनहरूसँग नम्र मनको भइरहनु उत्तम हो।
यहाँनिर 16 अध्यायको 18 पद पढिदिन्छु बहिनी, दिदी, सरी।
विनाशको अघि घमण्ड आउँछ र पतनको अघि चाहिँ हठी मन आउँछ।
हेर्नु त त्यहाँनिर कस्तो किसिमको छ। त्यसैले यहाँनिर एउटा घमण्ड त्यही साह्रो कुरा रहेछ। त्यसै हामीले अझ अर्कै उदाहरण पनि हेर्छौँ। नबुकदनेसर राजाको एउटा घमण्ड, उनले यस्तो किसिमको भनेको थियो कि महान बाबेल त मैले बनाएँ, मेरो प्रताप मेरो महिमाको निम्ति मैले निर्माण गरेको हुँ भने उनको जब हृदयमा त्यस्तो किसिमको एउटा घमण्ड आयो, अनि परमेश्वरले पछि उनको घमण्डको साटोमा परमेश्वरले एउटा पशुहरूसँग बस्ने, पशुहरूसँग घाँस खाने, उहाँ गर्दै त्यहाँनिर के अरे पशुसँग घाँस खाने बनाइदिनु भयो। अनि त्यो उनको राजा जस्तो व्यक्ति, अब दरबारमा बस्ने व्यक्ति, अब गाईबस्तुसँग त्यहाँनिर चौरमा घाँस खानु पुग्दाखेरि कस्तो हुन्छ हालत, कस्तो किसिमको यो विनाश हो यो। त्यो एउटा किसिमको उनले यस्तो किसिम भनेको कि बाबेल मैले बनाएँ, अब मेरो प्रताप र मेरो महिमाको निम्ति मैले निर्माण गरेको भनेर कस्तो किसिमको एउटा घमण्ड चढेको थियो। त्यो परमेश्वरको नजरदेखि लुकेन। त्यसपछि तिनी त्यस्तो किसिमको दरबारको राजा मैदानको पशुसँग घाँस खान पुगे। केस चाहिँ चराको प्वाख झै भयो भन्छ। अनि त्यस्तो कलिलो हात थियो, राजाको जस्तो हात कस्तो हुन्छ, उनले काम गरेको हुन्नन्, कुटो कोदालो खनेको हुँदैनन्, उनले घाँस काटेको हुँदैनन्, उनको कस्तो हुन्छ हातहरू, कलिलो हुन्छन् उनीहरू। त्यस्तो हातहरू चराको नङ्ग्रा भयो भन्छ, नङ्ग्रा जस्तै भयो भन्छ। अब दरबारभित्रको मान्छे आकाशको शीतले भिज्यो भन्छ। हेर्नु, शीत भनेको के उनलाई अनुभव पनि थिएन, शीत कहाँबाट आउँछ त्यो थाहा पनि थिएन, उनले त्यो शीतले भिज्यो भन्छ। अनि उनको हातको नङ्ग्रा चराको जस्तो भयो भन्छ। अनि उनको बाल माथि कपाल त के भन्छ, चराको पङ्क्षीहरूको प्वाख जस्तो भयो भन्छ। कस्तो किसिमको एउटा विनाश हो कि यो। त्यसैले त्यो एउटा सानो एउटा घमण्ड, हृदयमा एउटा घमण्ड मात्र उत्पन्न गरेको कारण, घमण्डले परमेश्वरको महिमा लुटेको कारण, परमेश्वरको प्रतापलाई लुटेको कारण, मैले गरेको, मैले गरेको, मैले गरेको भनेको एउटा किसिमको एउटा घमण्डको कारणले यति तल गिर्नु पर्यो। त्यसले प्रभुका जन हो, यो कुरा यो शिक्षाले के देखाउँछ भने हामीलाई के छ परमेश्वरको नजरमा, के छ घमण्ड गर्नु, गर्व गर्नु के छ, प्रताप लिनु के छ, सम्पूर्ण कुरा परमेश्वरले गरेन भने हामीले केही पनि गर्न सक्दैनौँ। त्यसैले यो परमेश्वरको वचनले यति साह्रो तरिकाले हामीले सिकाउँछ। यहाँनिर दानियल किताब 4 अध्याय एकछिन त्यसलाई हेरौँ। दानियल किताब 4 अध्याय, दानियलको किताब 4 अध्याय 4 अध्याय 30 पद, 30 पद।
राजा बोले र भने, के यो त्यो महान बाबेल होइन र, जसलाई मैले आफ्नै बलको सामर्थ्यले राजकीय वासस्थान हुनलाई र मेरो प्रतापको महिमाका निम्ति निर्माण गरेको हुँ?
अनि 33 पद दिदी।
33।
33।
त्यही घडी नै यो कुरा नबुकदनेजरमाथि पुरा भयो, अनि तिनी मानिसहरूको बीचबाट धपाइए, अनि तिनले गोरुहरूले झैँ घाँस खाए, अनि जबसम्म तिनका केशहरू बढेर चिलहरूका प्वाखहरू जस्ता र तिनका नङहरू बढेर चराहरूका नङ्ग्राहरू जस्ता भएनन्, तबसम्म तिनको शरीर आकाशको शीतले भिजिरह्यो।
आकाशको शीतले भिजिरह्यो भन्छ। त्यसैले प्रभुका जन हो, घमण्ड परमेश्वरको मन पर्ने कुरै होइन। यहाँ संसारमा पनि घमण्ड मन पर्दैन मान्छेलाई। एउटा ह्यान्डसम मान्छे छ अनि एउटा कमजोर मान्छे छ, हेर्नमा त्यति रूपवाला हुँदैन, तर त्यो रूप नभएको मान्छेसँग नम्रता छ, तर त्यो ह्यान्डसम मान्छेसँग घमण्ड छ भने यहाँ यही संसारमा पनि मान्छेले त्यही नम्रतालाई रोजेको हुन्छ, त्यहीलाई पनि कति राम्रो भनेको हुन्छ। मान्छेको नजरले त त्यो देख्छ, त्यो छनौट गर्छ भने परमेश्वर त झन् के हो? किन त परमेश्वरको राज्यमा त त्यो घमण्डी पाउँदै पाउँदैन। परमेश्वरको राज्यमा घमण्डी गयो भने त नम्रताको अर्थै भएन नि त। नम्रताको के गर्नु, त्यो भ्यालुै भएन। त्यसैले नम्रताको राज्य नै परमेश्वरको राज्य हो। त्यसैले चेलाहरूले त खोजी गरे, उनीहरूले साँच्चै राम्रै कुरा गरेको, एउटा कुरा भनिदिनु पर्ने हो, अनि यत्रो हामीमा एउटा यो फल्ना हो भन्दा त त्यति कुरा उनले खोजेको हो। तर नि परमेश्वरको त्यो कुरा छैन। परमेश्वरले त्यो हृदयका कुराहरू जान्नुहुन्थ्यो, भित्रीका कुराहरू, उनीहरूको घमण्डका कुराहरू जान्नुहुन्थ्यो, अनि त्यो नबदलेको कुराहरू जान्नुहुन्थ्यो। त्यसैले त्यो तिमीहरू बदलिएर त्यो सानो नानी जस्तो भएन भने तिमी परमेश्वरको राज्यमा पस्नै छैनौ। तिमीहरू बदलिएर यो सानो नानी जस्तै नम्रतामा भएनौ भने त्यो ठुलो हुँदै हुँदैन भनेको नि। त्यो मान्छे ठुलो हुँदैन, ठुलो हुने नै नम्रतामा आउनु हो। अनि त्यही नानी त्यो नम्रतामा आएको, बदली भएको एउटा विश्वासीको सङ्केत के। अनि त्यो एउटा सङ्केत भएकोलाई त तिमीले जसरी ग्रहण गर्यो भने मलाई गरेको कस्तो किसिमको एउटा इन्करेज के प्रोत्साहन हुने हामीलाई परमेश्वरको वचन छ। त्यसले हामी फेरि त्यही मत्ती किताब 18, मेरो टाइम पुग्यो, हामी मत्ती किताब 18 अध्यायमा जान्छौँ, त्यो एकचोटि हेरौँ। अनि 3 र 3, 3, 4, 5 होइन, एकदेखि नै पढिदिनुहोस्, अनि हामी सबैलाई फेरि पनि बुझ्न सजिलो हुन्छ।
त्यही घडी चेलाहरू यसो भन्दै येशू कहाँ आए, स्वर्गको राज्यमा सबभन्दा ठुलो को हो? अनि येशूले एउटा सानो नानीलाई आफू कहाँ बोलाउनु भयो र त्यसलाई तिनीहरूका माझमा राख्नुभयो अनि भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरू बदलिएर साना नानीहरू जस्ता भएनौ भने तिमीहरू कुनै रीतिले पनि स्वर्गको राज्यमा पस्ने छैनौ। यसकारण जसले आफैलाई यो सानो नानी जस्तै नम्र तुलाउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा ठुलो हो। अनि जसले मेरो नाममा एउटा सानो नानीलाई ग्रहण गर्दछ त्यसले मलाई ग्रहण गर्दछ।
Thank you दिदी। अनि यहाँनिर अझै अगाडिपट्टि जाने भने यहाँ 6 पदमा मलाई विश्वास गर्ने यी सानाहरूमध्ये भनेको छ। अनि 10 पदमा यी सानाहरूमध्ये भनेको छ। अनि 14 पदमा सानाहरूमध्ये भनेको छ के। त्यो सानाहरू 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 भनेको नि त्यो नानीहरू के, त्यो सानो नानीहरू बदलिएको व्यक्तिलाई त्यसलाई ठेस खुवाउनु नि भएन, त्यसलाई तुच्छ ठान्नु नि भएन, त्यसलाई एउटा कुबलो सोच्नु नि मिलेन, त्यस्तो कुरा छ कि। अझै यो 14 पदसम्म हामीले हेऱ्यौँ भने अति अझै हाम्रो लागि फाइदाजनक कुराहरू छन्। परमेश्वरको अनुग्रह भएका हुन्। हामी सबैलाई यो कुराहरू हामी बदलिन सकौँ। हामीमा भएको नदेखिने पारा पनि हामीसँग हुन्छन् नै, घमण्डहरू हुन्छन्, बदल्यौँ। अझै कतिपय कुराहरू म बदलिन्छ, कति धेरै कुराहरू बदलिनु छ। परमेश्वरले यो सहायता गरेका हुन्। बदलिएर नानी जस्तै, नानी कस्तो हुन्छ, नानीको स्वभाव एउटा विश्वासयोग्य हुन्छ, उसले झुट बोल्न सक्दैन, उसले कति खालको विश्वास हुन्छ परमेश्वरमाथि, उसले बाबा आमामाथि जम्पिङ गरे जस्तै क्या, सबै परमेश्वर उता सुम्पिएको जस्तै एउटा नानीको त्यस्तो स्वभाव हुन्छ। प्रभुले पनि त्यही हामीलाई चाहना गरेको हुन्छ, किनभने हामीले परमेश्वरको छोराछोरी हो त। परमेश्वरको छोराछोरी भएपछि परमेश्वरले बाबाले जस्तै हामीलाई ट्रिट गर्नुहुन्छ, त्यसैले आशा पनि त्यो हुन्छ। हामीले जसरी आफ्नो नानीहरूको भलाइ खोज्छौँ, उनीहरूको अरू केही देख्न हामीलाई मन लाग्दैन। उनीहरूले प्रगति गरेको, उनीहरूको भलाइमा हामी रमाउने हो, उनीहरूको प्रगतिमा हामी अति आनन्द लाग्छ। त्यसैले प्रभुलाई पनि यही चाहना छ, हाम्रो प्रगतिमा प्रभुलाई खुसी बनाउने हो कि। जब हाम्रो प्रगति बदलिएको, नम्र भएको परमेश्वरले देख्नुहुन्छ कि उहाँ त्यत्तिकै प्रसन्न हुनुहुन्छ। त्यसैले जसरी मोशा बदले अनि जसरी पावल बदले, परमेश्वरले बदलाउने एउटा तरिका थियो, बदलिहाले, नम्रतामा आए। पावल पछि त के उनले कुट्ने मान्छे त, घिसार्ने मान्छे त भरे सबैले कुट्थे उनलाई, कति किसिमको कोरा खाँदाखेरि पनि उनले केही बोलेको ध्यान देखेनौँ। कस्तो खालको नम्रता हो। मोशा हेर्नु त्यति काराकुर पारेर बालुवाभित्र घुसार्ने मान्छे त भले त नाना भाटीको आरोप लाउँदाखेरि आफ्नै दिदी बहिनी र दाइले के अरे त्यस्तो किसिमको एउटा आरोप लाउँदा चुप लाग्छ। आफ्नोले प्रभुको जन हो, हेर्नु टाढाको मान्छेले नचिनेको अन्य जातिले हामीलाई आरोप लगाएर केही पनि पिर लाग्दैन, तर आफ्नै विश्वासी दाजुभाइले आरोप लगाउँदाखेरि कस्तो पिर लाग्छ। उनलाई पनि त्यो भएको होइन, पिर लाग्यो नि त्यस्तो आफ्नै दाजुभाइले बहिनीले त्यस्तो किसिम गर्दाखेरि, तर पनि कस्तो खालको नम्रतामा आए, तर प्रभुले सहायता गर्नुभयो। हुन्छ, हामीलाई पनि परमेश्वरले यसरी सहायता गरेका हुन्। हामी यतिमा राख्छौँ ल। जय मसीह सबैलाई फेरि पनि